प्रदेश र स्थानीय सरकारहरूले हचुवाको भरमा विभिन्न योजना घोषणा गर्ने गरेको उदाहरण पछिल्लो समयमा दोलखाको मानव निर्मित जिरी ताल समेत बनेको छ। प्रदेशको गौरवको आयोजनाका रूपमा ताल बनाउने घोषणा 2 वर्ष अघि नै गरिए पनि अहिलेसम्म बजेट र जग्गा छुट्याउने काम समेत हुन सकेको छैन।
बागमती प्रदेश सरकारको गौरवको आयोजना मानव निर्मित जिरी ताल निर्माणको योजना अन्यलमा परेको छ। 2 वर्षअघि प्रदेशको गौरवको आयोजनाको रूपमा ताल निर्माण गर्ने भनिए पनि अहिले ताल निर्माणको काम अन्यलमा परेको जिरीका पूर्व मेयर टंक जिरेलले बताउनुभयो।
प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसलाई प्रमाणित गर्न बाँकी र त्यो प्रमाणित गर्न केले अड्क्यो, किन त्यो अड्किराखेको छ, अहिले हामी पनि अनभिज्ञ छौँ।
डिभिजन सिंचाई कार्यालय दोलखाले ताल निर्माणका लागि जग्गाको लगत संकलन गर्ने काम गत वर्ष नै सम्पन्न गरेको थियो। नापी कार्यालय तथा मालपोत कार्यालय दोलखाबाट आयोजनाको क्षेत्रभित्र पर्ने जग्गाको अधिग्रहण लगत लिई अध्ययन गर्दा ताल निर्माणका लागि करिब 700 रोपनी जग्गा अधिग्रहण गर्नुपर्ने देखिएको डिभिजन सिंचाई कार्यालय दोलखाका प्रमुख रूपेश महतले बताउनुभयो। ताल निर्माणका लागि आवश्यक जग्गा अधिग्रहणको प्रयोजनका लागि लगत संकलन गर्ने कार्य सम्पन्न गरेर मुख्यमन्त्री कार्यालय मार्फत संघीय सरकारको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयमा पठाइएको डिभिजन प्रमुख महतले बताउनुभयो।
हामीले संघीय मन्त्रालयमा चाहिँ पेश गरिसकेका छौँ प्रदेश मन्त्रालय मार्फत। अब त्यो चाहिँ संघीय मन्त्री परिषदबाट स्वीकृत हुनुपर्ने, के जग्गा प्राप्तिको लागि स्वीकृति हुनुपर्ने हो। त्यो चाहिँ अहिले हाम्रो संघीय मन्त्री परिषदमा गएर अड्किरहेको हुँदा त्यो स्वीकृति हुनसाथ त्यसको काम चाहिँ अगाडि बढ्छ।
सो मन्त्रालयले मन्त्री परिषदमा पेश गर्ने र मन्त्री परिषदले पास गरेपछि वातावरणीय अध्ययन प्रतिवेदनको काम अगाडि बढ्ने उहाँको भनाइ छ। यो ताल निकै आकर्षक र पर्यटकीय दृष्टिकोणले महत्वपूर्ण हुने कार्यालयको भनाइ छ। यो ताल निकै आकर्षक र पर्यटकीय दृष्टिकोणले महत्वपूर्ण रहेको कार्यालयको भनाइ छ। डीपीआर अनुसार ताल निर्माणको लागत 3 अर्ब 17 करोड़ रुपियाँ रहेको छ। जिरी कृत्रिम ताल निर्माण सुरु गर्न बागमती प्रदेश सरकारले गत आर्थिक वर्षमा 15 करोड़ रुपियाँ विनियोजन गरेको थियो। निर्माणको काम अगाडि बढ्न नसकेपछि सो रकम फ्रिज भएको थियो। चालु आर्थिक वर्षमा प्रदेश सरकारले 3 करोड़ रुपियाँ विनियोजन गरेको छ। मन्दिरा थापा, बागमती प्रदेश, दोलखा।